अनि एउटा टाक खुस्किएको थियो, अनि त्यो किन दुईवटा हातले समात्ने जस्तो एउटा मुढा थियो, अनि एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा पनि रगत लागेको थियो।
ए भनेपछि त्यो देखिसके
त्यो बियर अब मगरासम्म मगाएँ अनि खाएँ, अनि फेरि पैसा थिएन होला, अनि पैसा नभएपछि अब पैसा माग्दाखेरि अब हानेर गयो होला।
हानेर गयो
यहाँबाट यो पारी त्यो जङ्गल छ नि सर, ठुलो लास्ट ढाड उता जङ्गल
त्यो जङ्गल
11 गतेको दिन साँझ घटना भएछ। करिब 7 बजीतिर घटना भएको भन्ने कुरा छ। त्योभन्दा पहिले म 5:30 5:45 बजीतिर म माइत गएँ र अर्को दिन बिहान मात्रै उहाँ कुटपिट भयो अरे माथिल्लो पसलमा बाजेको मस्तै घाइते हुनुभएको छ अरे। त्यहाँ खानासम्म खाइकन मदिरा सेवन गरिन दुई चारजना साना साना भाइहरूले बाजेले कुटपिट गरे रे भन्ने कुरा थाहा भयो मलाई।
पछि थाहा
त्यसै हामी हौँ भनेर स्वीकारिसकेपछि ल केही भएन।
भनेपछि कुटपिट इत्यादि केही भयो कि तपाईँहरूले गर्नुभयो कि प्रहरीले गर्यो कि?
उसले हामीले त छोडेको छैन भनेर त हामीले त त्यत्तिकै लिएर आएको तलबाट नि, यहाँ पनि गरेन, केही गरेन प्रहरीले। त्यही दिन त्यही हानेको दिन राति घटना भयो, त्यही दिनको बिहान तपाईँ करिब करिब नै अर्का दिनको बिहान तपाईँको हामीले करिब करिब 3 बजे 4 बजीतिर हामीले चाहिँ यहाँ लिइपुगेको छौँ त्यो अपराधीलाई।
भनेपछि
हामीले विभिन्न ठाउँबाट भाइहरूलाई चाहिँ नि ठाउँ ठाउँ टोल टोलबाटै खटाएका थियौँ। लामी डाँडाबाट भनौँ, त्यसपछि यता यो पारी 8 नम्बरको उताको टोलतिरबाट खटाएका थियौँ। अनि यहाँ 9 नम्बरका भाइहरू पनि परिचालन सबै वन जङ्गल यो एरिया पुरै कभर गरेका थियौँ हामी।
यो
सुरक्षाकर्मीहरूले खटायो, भाइहरूको साथसाथमा पछि पछि एक एकजना प्रहरीहरू खटे, बाइकबाट 8-10वटा बाइक यता गए, 5-7वटा बाइक यता गए। त्यसरी चाहिँ नि ठाउँ ठाउँमा चेक पोइन्टको चेक गरेर फोन सम्पर्क गर्दै गर्दा यहाँ तिनीहरू यहाँबाट त्यो।
दर्शकवृन्द नमस्कार। हामी अहिले रोल्पा जिल्लाको रुम्तीगढी गाउँपालिका वडा नम्बर 2 उमा भन्ने स्थानबाट बोलिरहेका छौँ। आज हामी यस स्थानमा दसैँको टिकाको पहिलो दिन अर्थात् एकादशीका दिन साँझ करिब करिब 4 देखि 5 बजे भित्र यो ब्याकग्राउन्डमा देखिरहनु भएको होटेल सञ्चालक दलबहादुर पुनकै होटेलमा मदिरा सेवन गरेका 4 जना व्यक्तिले होटेल साउमाथि निर्घात कुटपिट गरी निजको ज्यान हरण गर्ने काम गरे र हिजो मात्रै सशस्त्र प्रहरी बल जनपद र स्थानीयहरूको सक्रियताले सो घटनामा संलग्न 4 जना व्यक्तिहरूलाई पक्राउ गरी कस्टडीमा लिने काम सम्पन्न भएको छ। अर्थात् ती अपराधीहरू हिजो स्थानीय सशस्त्र प्रहरी, जनपद प्रहरी, यसैगरी नेपाल सरकारका सुरक्षा अङ्गहरूको चाहिँ व्यापक परिचालनबाट ती 4 जना व्यक्तिहरूलाई कस्टडीमा लिने काम सम्पन्न गरियो भने 63 वर्षका दलबहादुरको आज अन्तिम संस्कार समेत गरिएको छ। हामी सो घटना कसरी घटेको थियो भन्ने विषयलाई उठानको साथसाथमा अहिले हामी हिजो ती अपराधीहरूलाई पक्राउ गर्नका लागि समुदाय स्तरबाट भूमिका खेल्ने अर्थात् ती व्यक्तिहरूलाई पक्राउ गर्ने कार्यमा संलग्न हुनुभएका एकजना व्यक्ति हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई हामी कसरी पक्राउ परे ती अपराधीहरू भन्ने विषयमा कुराकानी गर्छौँ। नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार हजुर, यो शुभ नाम मेरो हिमलाल विकास सर।
अलिकति ब्याकग्राउन्डको कुरा पनि गरिदिउँ है त।
हजुर
यो जुन यो होटेलमा चाहिँ 63 वर्षका दलबहादुर पुनमाथि एउटा चाहिँ साङ्घातिक हमला भयो, त्यस पछाडि उहाँको इहलीला यहीँ समाप्त गरियो। 63 वर्षका व्यक्ति, उहाँ होटल साहु हो भनेपछि उहाँले के के बेच्नुहुन्थ्यो यो ठाउँमा?
हो सर। उहाँले अब ती मदिरा रक्सीहरू अब भनौँ अब च्याउच्याउ बिस्कुटहरू यस्तै बेच्ने गर्नु बेच्ने।
बेच्नुहुन्थ्यो भने त्यो घटना चाहिँ कुन गतेको, कति गतेको, कति बजेतिरको होला तपाईँको जानकारीमा आए अनुसार?
मेरो अनुसारमा तपाईँको त्यही अब 7 देखि 8 बजेको सेरोफेरोमा भनौँ घट्यो।
सेरोफेरोमा चाहिँ त्यो घटना घट्यो भने त्यो घटना घटाउने व्यक्तिहरू होटल साहुले चिनेका अथवा तपाईँले चिनेका मान्छेहरू रहेछन्
होटल साहुले नि चिन्नु भएको थियो कि छैन त्यो, अब उहाँ चाहिँ अब लग्दा लग्दै अब बाटोमा नै अब मृत्यु भरिको उहाँको होइन, अब मरिसकेपछि उहाँलाई थाहा भएन, तर आफा
भने विवादको विषय के रहेछ राजा?
विवादको चाहिँ त्यस्तो थाहा भएन सर हामीलाई।
जस्तो उधारा खाएर चाहिँ तिर्दैनौ भन्ने अथवा चाहिँ त्यस्तो के नै, मतलब इनिसियल इन्फर्मेसन तपाईँलाई सबै थाहा छ भन्न खोजेको होइन हामीले, तर तपाईँले कतिसम्म बुझ्नु भएको छ भन्न खोजे मात्रै।
त्यो होइन
तर तपाईँसँग त हामी अहिले तपाईँले पक्राउ भनौँ न खेल्नको लागि चाहिँ भूमिका खेल्नु भएको त्यो विषयमा लिन्छौँ।
हजुर
अलिक अलिकति हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ घटना के रहेछ त भनेर बुझाउनको लागि मात्रै।
हजुर, उहाँ अब त्यही 7-8 बजे तिनीहरूले अब बियरहरू खाएर यताउता गरिछन् सर। त्यसपछि अब बियर खाएपछि अब उनीहरूले पैसा नतिरेपछि अब उनीहरूले चाहिँ त्यही अब त्यही त्यति नै हो।
न्यु त्यही भयो भने तपाईँ त्यस पछाडि उहाँको भनौँ न एउटा इहलीला समाप्त गरिसकेपछि मिडियाहरूमा चाहिँ कभरेज भयो कि रुम्टीगढी गाउँपालिका वडा नम्बर 2 का 63 वर्षीय दलबहादुर पुनको यसरी घटनामा चाहिँ यसो भयो भन्ने न्युज आयो।
हजुर,
आइसकेपछि सम्पूर्ण सुरक्षा निकाय त अलर्ट भयो। अनि कति दिनपछि चाहिँ ती व्यक्तिहरू पक्राउ परे जो घटनामा संलग्न थिए?
त्यही दिन त्यही हानेको दिन राति घटना भयो। त्यही दिनको बिहान तपाईँ करिब करिब नै अर्का दिनको बिहान तपाईँको हामीले करिब करिब 3 बजे 4 बजीतिर हामीले चाहिँ यहाँ लिइपुगेको छौँ त्यो अपराधीलाई,
भनेपछि तपाईँ स्वयं संलग्न हुनुहुन्छ पक्राउ गर्नका लागि। ती मान्छे कहाँ कहाँ रहेछन्?
यही लामीधारातिरका।
लामी डाँडातिरका रहेछन्।
हजुर, नाम त अब हामीलाई त्यति थाहा भएन सर, भएन।
नाम भन्न सक्नुहुन्छ सरस्वती? नाम थाहा भएन भने जस्तो सशस्त्र प्रहरी पनि परिचालन भयो, जनपद पनि भयो भन्ने भयो, तपाईँहरूले कसरी त्यो प्रहरीहरूसँग समन्वयमा जानुभयो, सबै डिटेल भन्नुहोस् न।
प्रहरी जवानहरू हामी चाहिँ अब प्रहरी अब जवानहरूसँग पनि गइयो, हामी आम जनता पनि गइयो, सबै गएपछि तल
कति अब सरदरमा चाहिँ तपाईँहरू कतिजना मान्छे जानुभयो
हामी चाहिँ लगभग लगभग तपाईँको करिब हामी 10 जना भनेपछि 20-25 जना नै समय हो।
भने किन जानुभयो त? तपाईँ चाहिँ किन जानुभयो त? प्रहरीले गरिहाल्थ्यो नि त्यो काम, समुदायको मान्छे जानुपर्ने कारण के?
अब हामी अब जाम त अब भन्ने कुरो भयो सर, अब गइयो।
भनेपछि समाजप्रतिको उत्तरदायित्व, जिम्मेदारी र यस्ता अपराधीहरू खुल्ला छोडिनु हुँदैन, यस्ता अपराधीहरूको उचित वासस्थान भनेको झ्यालखाना हो भन्ने तपाईँहरूलाई लागेर तपाईँहरूले त्यो गर्नुभयो।
हजुर हजुर,
त्यस दिन भन्नुहोस् त कति बजे तपाईँहरू कहाँ मोबिलाइज हुनुभयो, कहाँ कहाँ जानुभयो, कसरी कुन अवस्थामा तिनीहरूलाई पक्राउ गर्नुभयो, अलिक डिटेलमा भनिदिनुहोस् न।
उहाँहरू तल खोलामा जानुभएको थियो। खोलामा गएपछि ल अब त्यहाँ गाउँलेहरू रहेछन् अरू, खेतमा चाहिँ मान्छेहरू अब त्यो धान काटेर आएका मान्छेहरू ल यहाँ यति मान्छे 3 जना मान्छे आएका छन् भनेपछि उहाँहरूले चाहिँ पक्रेर राख्नु भएको रहेछ। त्यसपछि बोलाएपछि हामी चाहिँ यहाँबाट गइयो।
तपाईँहरू जानुभयो मतलब प्रहरीले पक्राउ गरेर रहेछ कि तपाईँहरूले गर्नुभयो कि अथवा स्थानीयले गरे, अन्य सिभिलियनहरूले गरे?
50 स्थानीय नै गऱ्यो सर।
स्थानीयहरूले गरे।
हजुर गऱ्यो,
अनि तपाईँहरूले कसरी ल्याउनु, बाँधेर ल्याउनु भयो कि अथवा चाहिँ
हामीले अब बाँधेर सर त्यत्तिकै लियो सर। त्यसपछि
कति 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 वर्षका उमेरका जस्ता देखिन्थे तीहरू?
तिनीहरू ती 16-17 वर्षका होला, एउटा बालक चाहिँ ती 10-12 वर्षको होला।
16-17 वर्षका मान्छेहरू, त्यस्तो युवाहरू है।
हजुर त्यस्ता सर।
अनि अहिले प्रहरीले चाहिँ कस्टडीमा लियो उहाँहरूलाई,
उहाँहरूले चाहिँ त्यसपछि हामी सबै प्रहरी जवान पनि जानुभएको थियो हामीसँग साथसाथमा। त्यसपछि गइयो। त्यसपछि ल अब चाहिँ अब जाम भन्दाखेरि अब उहाँहरूले के भन्नुभयो, हामी त होइन, हामीले गरेकै होइन, हामी जाँदैनौँ, तिनी चिनेका व्यक्तिहरूले यहाँ ल्याउनु पऱ्यो तलै भन्ने चाहिँ कुरा गरेपछि होइन जानुपर्छ, अब चिनेपछि उहीँ माथि चिन्छन् भनेपछि अब प्रहरी जवान सबै लिएर बाइकमा आयो।
अनि माथि आएर चिने,
चिनेपछि एकजना चिनेको मान्छेले चिन्यो,
प्रत्यक्षदर्शी हुनुहुन्थ्यो एकजना हुनुहुन्छ, उहाँले चिनेपछि अनि थप अनुसन्धानको लागि चाहिँ प्रहरीले लियो।
एकजना हुनुहुन्छ, लियो।
अहिले तपाईँ कहाँदेखि आउँदै हुनुहुन्छ?
हामी चाहिँ उहाँको चाहिँ अब त्यही मलाम लासमै उहाँको शमशान घाटमा गएर आइएछ हामी।
भनेपछि मतलब आज दाह संस्कार गरियो, मतलब जलाउने काम गरियो कि दफनाउने काम गरियो?
गरियो सर, दफनाउने काम गरियो सर।
दफनाउने काम गरियो।
दफनाउने हजुर।
यो यस्तो घटना घट्यो, यो घटनामा 16-17 वर्षका युवाहरू यसरी चाहिँ संलग्न देखिनु, यो समाज कतातिर गइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब समाज खै सर, अब यस्तै अब हाइफाई पऱ्यो र अब समाजले पनि अब के अब भन्ने सकिन्छ र सर होइन। अब त्यही त अब नसा खाएपछि अब उनीहरूलाई मारिहाल्यो हानिहाल्यो, अब के गर्न सकिन्छ सर योभन्दा अरू
भनेपछि जस्तो यो भनौँ न 16-17 वर्षको उमेरमा मदिरा सेवन गर्ने, त्यस पछाडि साउले पैसा माग्यो भनेर चाहिँ कुटपिटमै उत्रिहाल्ने, यो तपाईँहरूको जमानामा अन्य अवस्थामा यस्तो हुन्थ्यो र?
छैन त सर। हाम्रो जमाना यो नसा त हाम्रो झन् थाहै छैन त, पहिले प्रथम भयो।
अहिले खानुहुन्छ खानुहुन्न?
अहिले त खानु सर, खानु सर।
अहिले कहीँ खानुहुन्छ? खानुहुन्न।
नसा चाहिँ मेरो आधा उमेर भइसक्यो, मैले नसा चाहिँ कुनै पनि नसा सेवन मैले कहिले पनि गरेन सर।
एक्ज्याक्टली। भनेपछि यो घटना पनि नसाकै कारणले गर्दाखेरि, मदिराकै कारणले गर्दाखेरि चाहिँ घट्या हो भनेर चाहिँ भन्न सक्छौँ हामी।
सकिन्छ सर, अब नसा र ननसामा धेरै फरक परिहाल्छ।
जब ती केटाहरूलाई चाहिँ माथि ल्याइयो, ल्याइसकेपछि एकजनाले पहिचान गर्नुभयो, तिमीहरू नै हौ त्यस दिन घटना घटाउने मान्छे भनेर भनिसकेपछि उनीहरूको प्रतिक्रिया के थियो त? के भने उनीहरूले? मन्टो निहुराए कि अथवा होइन भने कि रोए कि के गरे?
केही गरेन उनीहरू मन त्यो निहुरायो। अब सिरिया प्रशासन हुनुहुन्थ्यो, जिम्मा लगाइसकेपछि अब हातखुरी लगाइसकेपछि अब बिहान आएको थियो, दुईवटा भ्यानमा हाले, त्यसपछि हामी हौँ भनेर स्वीकारिसकेपछि लैयो।
भनेपछि कुटपिट इत्यादि केही भयो कि तपाईँहरूले गर्नुभयो कि प्रहरीले गर्यो कि?
केही भएन, उसले हामीले त छोडै छैन भनेर हामीले त त्यत्तिकै लिएर आएको तलबाट नि, यहाँ पनि गरेन, केही गरेन प्रहरीले।
भनेपछि तल त्यो प्रत्यक्ष देख्ने सरसँग पनि अहिले हामी भेट्न सक्छौँ?
सकिन्छ मजाले सर, यहीँ हुन्छ, यहीँ हुन्छ, गाउँमै सकिन्छ सर।
कहाँ हुनुहुन्छ अहिले उहाँ? यहीँ तलै हुनुहुन्छ, हामी देख्न सक्छौँ होइन? केही भन्नु छ तपाईँलाई अरू?
अरू केही छैन सर, यही हो सर।
धन्यवाद समयको लागि।
हवस् सर।
एकजना बुढी आमा हुनुहुन्छ, नमस्ते आमा, यो घटनाबारे थाहा पाउनु भएको छ?
नमस्ते। थाहा त अब मारे भने सुनेर म त छोरी घर गएको पुरानो गाउँ, त्यही भेट्नलाई आएको।
आज भेट्नुभयो त?
अन्तिम मुख हेर्नुभयो,
मुख हेरेर रगतले मल्लेको यहाँबाट हेर्नु मान छैन त।
हेर्न मान छैन, त्यस्तो अवस्था।
हजुर अवस्थामा तित्किन लाउन डेरा छिमेकको आफ्नो दाइ भाइ
टिठ लागेन? लाग्यो। रुनुभयो तपाईँ। आफन्ती पनि पर्नुहुन्छ?
आफन्ती
आफन्ती के नाता पर्छ?
नाता त अब भाइ बहिनी।
भाइ बहिनी नाता पर्छ।
हजुर
तपाईँ पनि मलामा गएर आउनु भएको हो?
हामी सबै।
तपाईँको नाम चाहिँ?
मेरो नाम सुकलाल विक।
सुकलाल विक। सुकलालजी, जस्तो उहाँ सरले भन्नुभयो नि अघि कुराकानी गर्ने सरले, जस्तो त्यो घटना चाहिँ सेरोफेरो हेर्दाखेरि चाहिँ त्यो मदिराकै कारणले भएको जस्तो देखियो।
सेरो त्यो घटना चाहिँ मदिराकै कारणले हो। त्यो भाइहरू यता सुर्पालकटाबाट आएका रहेछन् यतातिर, अहिले पछि पक्रिसकेपछि त्यहाँ ती कुराहरू खुल्न आएका थिए
भनेपछि तपाईँ त्यो पक्राउ गर्ने सवालमा चाहिँ तपाईँको संलग्नता रह्यो कि रहेन?
रह्यो।
रह्यो।
हाम्रो सबै यहाँका गाउँले मानव यो 2 नम्बर वार्डवासीका सबैको चाहिँ नि सहयोग रह्यो, समर्थन रह्यो।
मतलब तपाईँ पनि त्यो घटनास्थलसम्म पुग्नुभयो, मतलब उहाँहरूलाई पक्राउ गर्ने सवालसम्म भन्न खोजेको?
त्यहाँ उहाँहरूलाई पक्राउ गर्ने क्रममा म चाहिँ यतातिर गएको थिएँ। त्यो भाइहरू हामीले एकजना भाइलाई यहीँ पक्रियौँ गोरिनेटाबाटै।
ए, तपाईँहरूले पक्र्नु भएको?
हजुर, हामीभन्दा अलिकति अगाडि जाने
जे होस् तपाईँहरूकै टोलीले भनौँ न,
टोली, हाम्रै टोलीले भनौँ, हामीले विभिन्न ठाउँबाट भाइहरूलाई चाहिँ नि ठाउँ ठाउँ टोल टोलबाटै खटाएका थियौँ। लामी डाँडाबाट भनौँ, त्यसपछि यता यो पारी 8 नम्बरको उताको टोलतिरबाट खटाएका थियौँ। अनि यहाँ 9 नम्बरका भाइहरू पनि परिचालन सबै वन जङ्गल यो एरिया पुरै कभर गरेका थियौँ हामीले।
यो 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 वन जङ्गल पुरै यो एरिया नै कभर थियो एक प्रकारले,
पुरा चाहिँ नि भाइहरू जङ्गलमा राति पनि हामीले यहाँ माथिबाट छापामारी, त्यसपछि छापामार शैलीबाटै हामीले चाहिँ नि सम्पूर्ण यहाँका चाहिँ नि भाइहरूलाई तल जङ्गलबाट खटायौँ। तल प्युठान चाहिँ नि यहाँ किमीचौरसम्म चाहिँ नि भाइहरूलाई पठाएर त्यहाँ चाहिँ नि ठाउँ ठाउँ चोक चोकमा नेपाल प्रहरीलाई पनि प्रहरीले पनि चोक चोकमा चाहिँ नि आफ्नो सुरक्षाकर्मीहरूले खटायो। भाइहरूको साथसाथमा पछि पछि एक एकजना प्रहरीहरू खटे, बाइकबाट 8-10वटा बाइक यता गए, 5-7वटा बाइक यता गए। त्यसरी चाहिँ नि ठाउँ ठाउँमा चेक पोइन्टको चेक गरेर फोन सम्पर्क गर्दै गर्दा यहाँ तिनीहरू यहाँबाट त्यो बुवालाई कुटेर अनि गएका रहेछन्। त्यहाँ उता यहाँ गोर्नेटा गएछन्। एकजना भाइ चाहिँ हाम्रै यहीँको हो, यहाँ तल घर थियो त्यसको, विगत 10 वर्षदेखि नै उसको बुवा आमा त्यहाँ तल दाङतिर, दाइ चाहिँ दाङतिर बस्थ्यो, बुवा आमा यता पारी गोर्नेटादेखि तल वडा कार्यालयदेखि अलि तलतिर बस्ने भएको कारण।
भने लुकीछिपी बसेको अवस्था भयो भनौँ न एक प्रकारले,
हजुर हजुर, त्यहाँ बसेपछि त्यहाँ बसेर चाहिँ त्यहीँ बसेर त्यहीँबाट भात खाएर फेरि त्यही खोलाको बाटो 3जना भाइहरू तल गएछन्। त्यो भाइ चाहिँ त्यहीँ बसेर रहेछ। त्यही गोर्नेटाका भाइहरूले फेरि त्यो भाइलाई चाहिँ नि कहाँ छ यो मान्छे, त्यसले पसलमा काम गर्ने रहेछ, त्यहाँ यादे साहुको पसलमा काम गर्ने रहेछ। अनि त्यो भाइलाई सोधपुछ गरेछन्। सोधपुछ गरेपछि त्यो भाइले चाहिँ नि आनाकानी गरेछ, अलि चाहिँ नि डराएको जस्तो त्यस्तो खालको महसुस भएछ, फिलिङ्स भएछ उसलाई,
एउटा फिलिङ्स भनौँ न, अलिकति चोर तर्सियो भने जस्तो चाहिँ भयो,
तर्सियो भने जस्तो त्यस्तो खालको फिलिङ भएपछि भाइहरूले फेरि विश्वास नगरेर अर्कोचोटि गएर त्यसलाई सोद्धाखेरि हो हामीले चाहिँ नि यस्तो म हिजो गएकै हुँ तर कुट्या होइन भन्ने खालको कुरो गरेछ।
अलिकति कुरा लिक भयो, क्लु भयो।
लिक भयो। लिक भइसकेपछि फेरि चाहिँ नि होइन यो त्यहाँ गएको थियो, त्यहाँ कुट्या हो भने त यो पनि संलग्न छ भन्ने कुरा शङ्कास्पद भयो भाइहरूलाई। भएपछि ल है यहाँ आउनुहोस् भनेपछि यहाँबाट फेरि थुप्रो प्रहरी पनि जानुभयो। त्यो भाइहरू पनि लगभग 15-20 जनाको भाइहरू त्यहाँ गएर त्यो उसलाई चाहिँ नि सुरक्षा साथ यहाँ पक्राएर ल्याइयो। यहाँ ल्याइसक्यो त्यो भाइले यहाँ ल्याइयो। तल फेरि उहाँहरू 5वटा बाइक लगेर तल जानुभयो। तल खोला चौबाङ खोलामा चाहिँ नि उहाँहरूले तल 8 नम्बरबाट गएको भाइहरू विगत उसमा 8 नम्बरमा बाट गएको भाइहरूले त्यहाँ उहाँहरूलाई समाउनु भयो। अनि त्यहाँ धान काट्ने टोलीहरू पनि त्यहीँ रहेछ। अलि तल चौबाङ किमीचौरबाट फेरि हाम्रो यहाँबाट गएका भाइहरू पनि तल पुगेर ब्याक भएर फर्किरहेका अवस्था थियो। अनि फेरि त्यो भाइहरूले पनि तलबाट उ गरेपछि तिनीहरूलाई अब गोलो पारेर पछि भाग्ने चान्स पाएनन् तिनीहरूले।
ए मतलब तपाईँहरूले एक प्रकारले कभर गरिसक्नु भएको थियो उनीहरूलाई चाहिँ,
कभर हामीले हाम्रो एरियालाई हामीले जति पनि हाम्रो यो साबिकको 2 नम्बरको एरिया यो यतातिरको एरिया छ त्यो कुनै पनि ठाउँ छोडेको थिएनौँ।
भनेपछि स्केप हुने कुनै पनि ठाउँ भएन।
अनि सुरक्षाकर्मीले पनि त्यत्तिकै हाम्रो साथ दिइरहेको थियो, हामीले सुरक्षाकर्मीलाई साथ दियौँ। अनि जनताको साथ भएपछि यो चाहिँ घटनाहरू यहाँ चाहिँ देखियो। यदि जनता संलग्न परेरसँगै चाहिँ कर्मगत रूपमा हामी राति पनि रातभरि छुटेनौँ। अर्का दिन बिहान पनि हामी निरन्तर भोकै खट्यौँ। खटेपछि अपराधी पक्रिनुपर्छ भन्ने चाहिँ मनुष्यले हामी चाहिँ खटेर अनि त्यो भाइहरूलाई चाहिँ पक्रिन सफल भयो।
उनीहरूबाट केही प्रतिरोध, सामान्य प्रतिरोध भयो कि भएन?
उनीहरूबाट अब यहाँको भाइबाट झन् केही भएन, तल जाँदा उहाँहरूले सोद्धा चाहिँ नि होइन हामीले यसो गरे होइनौँ भन्ने अनि फोन गरेको बहानामा निक्लिन खोजिराखेको रहेछन् भाइहरूले। तर हाम्रा साथीहरू पनि चारैतिर भाइहरू थिए, पुलिसहरू पनि साथसाथै पछि पछि गइरहेको कारणले त्यो चाहिँ तिनीहरू भाग्न सफल भएनन्।
भनेपछि पब्लिक पुलिस पार्टनरसिप जो
पार्टनरसिप भएर
CPP भन्ने प्रोग्राम पनि लागू भएको छ, एक प्रकारले त्यो पनि इफेक्टिभ देखिएको हो कि जस्तो चाहिँ समुदाय नै जराकजुरुक उठेर चाहिँ प्रहरीलाई साथ दियो, प्रहरीले पनि फेरि समुदायलाई साथ दियो अवस्था हो नि त।
साथ दियो, समुदायलाई साथ दियो।
ठिक छ, यो मुभ प्रहरीलाई ठिक, यो ठिक छ।
किनकि समुदायको पनि भावना के भयो भनेपछि यहाँ यस्तो अपराध घट्ने, एउटा अपराधीलाई चाहिँ घटना घटाउने अपराधीलाई पक्रिनुपर्छ भन्ने चाहिँ गाउँलेहरूको मनसाय भएपछि यहाँ राख्नुहुन्न गाउँमा यस्ता मान्छेलाई भन्ने चाहिँ मनसाय भएको कारणले प्रहरी सँगसँगै साथ दियो, प्रहरीले पनि गाउँलेहरूलाई साथ दियो, गाउँलेले पनि प्रहरीलाई साथ दियो,
त्यसरी तपाईँहरू अपराधीलाई पक्ड्नका लागि सफल हुनु।
सफल भयो।
तपाईँको सामाजिक पद प्रतिष्ठा केही छ कि तपाईँ कुनै पार्टीको कुनै तह तब्कामा हुनुहुन्छ कि पदसहित बताइदिनुहोस् न।
म यहाँ चाहिँ नि पार्टीको भन्नाले अब म कम्युनिस्टमा पनि विचार राख्छु, मेरो विचार चाहिँ, तर म एउटा यहाँको समाजसेवी हो। मेरो चाहिँ नि म आफ्नै चाहिँ नि खेती किसान गरेर खान्छु। म चाहिँ नि यहाँ गाउँको चाहिँ नि अलिकति भाइहरू त्यति अगुवा
अगुवाई गर्ने व्यक्ति हुनुहुन्छ। धन्यवाद सर तपाईँलाई चाहिँ। हामीलाई घटना भएको ठाउँ चाहिँ देखाइदिन सक्नुहुन्छ तपाईँहरू दुईजनाले।
घटना
हामी अहिले चाहिँ 63 वर्षीय दलबहादुर पुनको जसरी प्राण पखेरु हरण गर्ने काम गर्यो त्यो स्थानमा छौँ। यहाँ चाहिँ यहाँनिर चाहिँ लडीबुडी भएको अवस्था हुनसक्छ।
यहीँनिर घोप्टो पर्नुभएको थियो कि बुवाहरू, हामी आउँदा यहाँनिर खुन बगेको थियो, पुरै आइपुग्यौँ।
तपाईँहरू मतलब घटना घटिसकेपछि तपाईँहरू यहाँ आइपुग्नुभयो, आँखैले देखेको,
घटना घटिसकेपछि बुवा यहाँ घोप्टो परेको अवस्थामा चाहिँ नि हामीले फेला पाऱ्यौँ। हामी चार पाँचजना, आफ्नै छोरा चाहिँ सबभन्दा फर्स्टमा आफ्नो छोरा चाहिँ तलबाट आएको अवस्थामा यहाँ थियो। अनि हामीले तत्कालै चाहिँ पुलिसलाई खबर गऱ्यौँ।
अनि तपाईँहरूले अस्पताल लैजानुभयो।
त्यसपछि फेरि तत्कालै चाहिँ होलेरीबाट गाडी यहाँ गाडी नपाएर होलेरीबाट गाडी मगाउने क्रममा मगाइयो। मगाएर तत्कालै अस्पताल पुर्याउने क्रममा यहाँ तल च्यानगैरा भन्ने ठाउँमा पुग्दा उहाँको चाहिँ निधन भइसकेको छ।
दर्शकवृन्द, हामीले कोड वर्ड प्रयोग गरिरहेको छौँ।
भएपछि
यो भनौँ न यसलाई चाहिँ हामीले डाइरेक्ट शब्द प्रयोग नगरेर यो भनौँ न रातो स्पटहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँले बुझ्नुहुन्छ उहाँको घाइते अवस्थामा उहाँको शरीर यहाँ यसरी बसेको थियो भने यो रातो के हो भन्ने कुरा तपाईँले प्रश्न बुझ्नुहुन्छ। यो यसलाई हामीले चाहिँ पत्रकार आचार संहिताभित्र रहेर चाहिँ कोड वर्ड प्रयोग गऱ्यौँ। अनि बाटोमा नै भनौँ न एक प्रकारले सास गयो।
गयो, निधन भयो उहाँको। निधन भएपछि
अनि क्लिनिकल्ली डेथ घोषणा चाहिँ कसले गर्यो?
उहाँको भयो पोस्टमार्टम चाहिँ नि भयो, तर उहाँलाई राति नै उहाँको प्राण गइसकेपछि फेरि च्यानगैरा फर्काएर होलेरी ल्याइयो, होलेरी ल्याएर राखियो।
पोस्टमार्टम भयो भन्न खोजेँ,
होलेरी राखेपछि फेरि अर्का दिन फेरि दाङ पठाउने, त्यहाँदेखि फेरि दाङ पठाएर पोस्टमार्टम गरेर हिजो राति लगभग 6:30 बजे 7 बजेको बिचमा ल्याइयो। यहाँ ल्याएर फेरि आज चाहिँ नि दाह संस्कार अन्तिम संस्कारको चाहिँ नि कार्यक्रम उ गरेर सिद्धियो।
सम्पन्न गर्नुभयो। धन्यवाद सर तपाईँलाई, र तपाईँलाई पनि धन्यवाद।
हवस् सर, ल।
भौगोलिक हिसाबले चाहिँ ती अपराधीहरूलाई चाहिँ कुन स्थानबाट पक्राउ पर्नु मतलब गर्न सफल हुनुभयो, यहाँबाट चाहिँ देखाउन सकिन्छ त्यो स्थान,
यहाँबाट यो पारी त्यो जङ्गल छ नि सर, ठुलो लास्ट धार जङ्गल, त्यो जङ्गलदेखि मुनिको खोलामा त्यहाँ अलि तल खेतालाहरूको घर छ, दुई चारवटा घर छ।
त्यो जङ्गल मुनि त्यहाँ घरहरू पनि छ।
त्यसपछि बाँकी खेतै खेत छ, त्यहाँ तल खोलामा खेत छ। त्योदेखि अगाडि त्यहाँ किमीचौर भन्ने बजार क्षेत्र छ, रोल्पा जाने बाटो छ। त्योदेखि यताबाट साथीहरू कति बिचमा भनौँ, हजुर, त्यो बिचबाट चाहिँ पक्रियो।
भनेपछि यो तिनवटा पहाडको बिचमा भनौँ न, होइन? तपाईँको शुभ नाम?
दिपेन्द्र विक।
दिपेन्द्र विक। भाइ, तिम्रो घर चाहिँ कहाँनिर हो?
मेरो यहीँ तलतिर।
यहीँ तल हो।
हजुर,
यो घटना कति गतेको याद छ?
यो 11 गतेको।
11 गतेको।
हजुर,
अनि तिमी यो तलबाट यहाँ चाहिँ किन आएको नि?
होइन हामी सुरपाल काममा गएको थियौँ।
के काम गर्छौ
अनि त्यो फर्निचरमा त्यहाँनिर अब साना काठहरू गर्ने थियो अलि।
भनेपछि तिमी सिकर्मीको काम गर्छौ हो?
हजुर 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 हजुर
सिक्दै गरेको अवस्था हो। दसैँको माहौल थियो, उल्लासमय वातावरण, टिकाको अर्को दिन, बासी दसैँ।
हजुर हजुर हजुर
4-5 बजेतिर यहाँ आएर तिमीले के देख्यौ त?
4-5 बजे होइन, 7 बजे 7:30 बजे।
7 बजे के देख्यौ तिमीले? आफू तिमीले जे देख्यौ त्यही बताइदियौ।
हजुर, हामी सुरपालबाट आइरहेको थियौँ। अनि भर्खर त्यहाँ छोरा आएर उहाँको भाइको छोराले फोन गरिरहनु भएको थियो। अनि फेरि हामी यहाँ बाउ बिरामी हुनुभएको छ, यहाँ आइज भनिरहनु भएको थियो उहाँको भाइलाई छोरालाई।
के के भनेर फोन गरिरहनु भएको थियो? कसलाई?
अनि फेरि हामी यहाँबाट गइरहेको थियौँ। अनि त्यहाँ माथि एउटा अरे ती पल्टे जस्तै मान्यो हामीले घोप्टै पर्नु भएको थियो। त्यहाँले हामीलाई पनि भन्नु भएन। अनि हामी अङ्कल म यता फाजु थियौँ। अनि हामी हेर्न गयौँ।
अनि यस्तो भएको छ अब किन हामीले भन्नु न किन नभन्नुभयो भन्यौँ। अनि त्यहाँले फेरि के भएको छ त्यो पनि हेर्नु भएको रहेछ, रगत बोकेको मात्रै देख्नुभएछ। अनि बिरामी हुनुभएको रहेछ, छिटो आइज भनेर फोन गर्नुभएको थियो। अनि हामीले किन यस्तो भएको छ अब अस्पताल लग्ने भन्यौँ। अनि फेरि पुलिसले फोन गर्नु भनेर फेरि हामीले पुलिसले फोन गर्न लगायौँ। पुलिसले फोन गर्न लगाएपछि अब पछि यहाँ गाउँमा पनि फोन गरौँ भनेदेखि गाउँमा पनि फोन गर्न लगायौँ। गाउँमा फोन गरेदेखि अब सबै आउनुभयो। अनि आएपछि हामीले हेर्दाखेरि यो नाक्साबाट पनि रगत बगिरहेको थियो। अनि यो यहाँ किन यो भित्र गएको थियो, यो अनि यहाँ सुन्निएको थियो। अनि उसमा यो एउटा खुट्टा पछि गएको थियो, अनि चप्पल एउटा खुस्किएको थियो, एउटा अघि थियो खुट्टा, एउटा चप्पल एउटा खुट्टामै थियो। अनि टोपी माथि ढोकानिर फालेको थियो, अनि एउटा टाक खुस्किएको थियो। अनि त्यो किन दुईवटा हातले समात्ने जस्तो एउटा मुरा थियो, अनि एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा पनि रगत लागेको थियो।
ए भनेपछि त्यो देखिसकेपछि पछि के भयो त? जस्तो उहाँलाई अस्पताल लगियो कि अथवा चाहिँ त्यत्तिकै छोडियो कि, त्यस पछाडि तपाईँ यहाँ बस्नुभयो कि बस्नु भएन?
अनि म त्यहाँ अस्पताल नलाग्दासम्म बसेँ। अनि त्यहाँ फोन गरेको किन एकछिनपछि उहाँ पुलिसहरू आउनुभयो। पुलिस अटो लिएर आउनुभएको थियो। अटो लिएर आएपछि अब यहाँ गाडी नभए त्यो किन होलेरबाट मगाउनु भएको थियो जिप। अनि त्यो सुरपाल रोक्न लगाएर यहाँबाट अटोबाट किन उहाँले लगेर हालेर लग्नुभयो।
भनेपछि तपाईँले जुन अहिले भन्नुभयो नि बयानमा जे जे देखेँ भनेर, त्यहाँ चाहिँ हात हतियारहरू चाहिँ केही देख्नुभयो त्यस्तो खुकुरी अथवा चाहिँ बोतल फोडेको अथवा चाहिँ लट्ठीहरू केही देख्नुभयो त्यस्तो?
त्यो हतियार भन्दा नि किन एउटा मुरा थियो, त्यो दुईवटा हातले समात्ने जस्तो थियो, एउटा ढुङ्गा थियो, अनि दुईवटा बियर किन त्यो भित्र उसमा थियो, टेबलमा थियो, एउटा पेप्सीको बोतल थियो।
के कारणले घटना घट्या रहेछ? जस्तो मदिरा सेवन गरिसकेपछि त्यसको बिलको रकम भुक्तानी गर्न मतलब पैसा दिन, पैसा साउले मागिसकेपछिको झगडा हो कि जस्तो के लाग्छ?
हजुर, त्यो बियर अब किन मगरासम्म मगाएँ अनि खाएँ। अनि फेरि पैसा थिएन होला, अनि पैसा नभएपछि अब पैसा माग्दाखेरि अब हानेर गयो होला।
हामीहरू गयो भने त्यस्तो लाग्छ। अनि त्यस पछाडि प्रहरीहरूलाई उहाँलाई पठाइदिइसकेपछि तपाईँ आफ्नो घर जानुभयो हो?
हजुर हजुर
त्यस पछाडि हिजो मात्रै ती अपराधीहरू पक्राउ परे भन्ने कुरा आयो।
हजुर
त्यो अपराधीहरूलाई पक्राउ गर्ने बेलामा तपाईँको संलग्नता थियो कि थिएन?
हजुर, मेरो चाहिँ थिएन।
थिएन।
हजुर
त्यो देख्नुभयो भनेपछि त्यो त्यहाँनिरको त्यो एउटा दाउरा छ नि, त्यो दाउरा पनि चाहिँ कुटपिटमा प्रयोग भयो भनेर भनिएको छ हो?
हजुर, खै त्यो चाहिँ देखिनँ, तर किन त्यो त्यहाँ आउँछ, तर किन ऊ चाहिँ हिटी थियो एउटाभरि।
एउटा भरि त्यहीँ थियो, दुईवटा त्यसरी प्रयोग भयो जस्तो लाग्छ।
हजुर हजुर, दुईवटा।
दर्शकवृन्द, यो यतातिरको यो घरमा, यो ठ्याक्कै यो घरको अपोजिटमा एउटा घर छ, त्यो घरमा चाहिँ बस्नुहुन्छ एकजना म्याडम, सम्भवतः पसल पनि गरेको हुनसक्छ। हामीले क्यामेरामा यो घरलाई पनि पहिला मैले त्यो घरलाई देखाउनको लागि अनुरोध गर्छु। यो घर यसै गरी यो टिनको यो पसलै हुनपर्छ, हामीले अन्दाजा लगाउन सक्छौँ। यो घरमा म्याडम बस्नुहुन्छ र संयोगले त्यस दिन म्याडम घरमा चाहिँ हुनुहुन्थेन, तर नजिकै छिमेकी भएको नाताले चाहिँ अलिकति मैले थोरै कुरा गरेँ। म्याडम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम हिमा विश्वकर्मा।
हिमा विश्वकर्मा। हिमाजी, जस्तो जो 63 वर्षीय दलबहादुरको घटना त तपाईँले थाहा पाउनुभयो,
थाहा भयो सर, मलाई पहिलो साँझ 11 गते दिन साँझ घटना भएछ, करिब 7 बजीतिर घटना भएको भन्ने कुरा छ। त्योभन्दा पहिले म 5:30 पौने 6 बजीतिर म माइत गएँ र अर्को दिन बिहान मात्रै उहाँ कुटपिट भयो अरे, माथिल्लो पसलमा बाजेको मस्तै घाइते हुनुभएको छ अरे, त्यहाँ खानासम्म खाइकन मदिरा सेवन गरिन दुई चारजना साना साना भाइहरूले बाजेले कुटपिट गरे रे भन्ने कुरा थाहा भयो मलाई। उहाँ
पछि थाहा पाउनुभयो भनेपछि अघि पछिको चिनजानमा चाहिँ बाजेको स्वभाव कस्तो थियो? जस्तो झर्किने, गाली गर्ने, होइन लड्नै तम्सी जाने थियो कि अथवा चाहिँ कस्तो स्वभाव कस्तो थियो? बाजेलाई कसरी चिन्नुहुन्छ हजुरले?
बाजे त्यस्तो होइन, बाजेले रक्सी जहाँ त्यस्तो खानु पनि हुन्न थियो। बाजे एउटा बुढो मान्छे हुनुहुन्छ, उहाँले त्यस्तो झसर्किने होइन। अब खाएपछि त दोकानको हाम्रो पनि होइन, साउको हो। अब साउको पैसा त अब त्यतिकै अरू दिन मिल्दैन, हामीले पनि सबले तिर्नुपर्छ। त्यो भएको कारणले अब खाएपछि पैसा ल्याऊ भन्नुभयो होला, माग्न राम्रो तरिकाले माग्नु भयो, कुरा हो।
त्यो त स्वाभाविकै कुरा हो, पैसा मतलब सामान दिएपछि त त्यसको पेमेन्ट त गर्नु पर्यो।
हजुर, अनि अब त्यही माग्ने क्रममा त्यो कुटपिट गरेको जस्तो देखिन्छ।
सो त्यो लट्ठी त्यहाँनिर चाहिँ देखिन्छ नि, त्यो लट्ठी चाहिँ त्यो कुटपिटमा चाहिँ प्रयोग भएको होला जस्तो लाग्छ तपाईँलाई?
सर यो त खै सर, अब त्यसो रगतहरू त्यस्तो देखिनँ, तर त्यहाँ दाउरा थिएन म जाँदाखेरि।
तपाईँले जाने बेला त्यहाँ दाउरा थिएन।
हजुर हजुर।
सम्भवतः आदरणीय दर्शकवृन्द, हामी यो कुटपिट भएको घर पसल चाहिँ यहाँनिर अघि हामीले देखायौँ यो साइडतिर छ। दर्शकवृन्द, यो साइडतिर यो पसलको नजिकै यहाँ चाहिँ यो बानुवा भनेर भन्छ अथवा गाह्रो पनि भन्न सक्छौँ, अथवा चाहिँ यसलाई एक प्रकारले सेफ्टी पनि भनौँ। यो यहाँनिर एउटा काठ छ दर्शकवृन्द, यो लट्ठी छ, यो लट्ठी जहाँसम्म लाग्छ सो घटनामा चाहिँ प्रयोग भएको पनि हुनसक्छ, प्रहरीले यसलाई उठाउन नसकेको पनि हुनसक्छ। यो लट्ठी चाहिँ यहाँ देखिएको छ, ठ्याक्कै यो घरदेखि मुनि छ, बोतलहरू फोडिएका थिए र ठुलो दाउराको चिरपट चाहिँ त्यहाँ थियो भनेर चाहिँ एकजना भाइले हामीलाई जानकारी गराउनु भएको छ।
यो काठ, यो फट्टी जस्तै देखिने यो सल्लाहको दाउरो हो आदरणीय दर्शकवृन्द। यो पनि प्रयोग भएको हुन सक्छ म्याडमले भनेअनुसार र हामीलाई पनि लागे अनुसार ठ्याक्कै घटनास्थलदेखि मुनि यो भएको हुनाले यो प्रयोग भएको हुन सक्छ। Maybe it was used at that incident.